हुने जुन फाइदा छ, त्यसलाई हरेक वर्षको तलब जस्तै थोरै थोरै गरेर देखाउनु पर्थ्यो। तर कम्पनीले के गर्यो? सबै वर्षको नाफालाई एकैचोटि दशैंमा ठूलो बोनस आए जस्तो गरेर एउटै वर्षमा देखाइदियो। हो, यही कारणले गर्दा कम्पनीको नाफा त्यो एक वर्षको लागि अस्वाभाविक रूपमा ह्वात्तै बढेको देखियो। तर कम्पनीले यो एक पटकको नाफालाई खातामा मात्रै देखाएर छोडेन, बरु यसलाई आफ्नो भविष्यको योजना अघि बढाउने एउटा बलियो आधार बनाइरहेको छ। कसरी? आउनुहोस् हेरौँ।
कम्पनीले यही नाफाको बलमा आफ्नो पुँजी बढाउन एकदमै आक्रामक योजना ल्याएको छ। पहिला त 40% बोनस सेयर दिने, अनि त्यो बढेको पुँजीमा फेरि 100% हक प्रदेश सेयर जारी गरेर बजारबाट थप पैसा उठाउने। यो योजना सफल भएमा कम्पनीको पुँजी झन्डै दोब्बरभन्दा बढीले बढ्नेछ।
अब प्रश्न उठ्छ, बजारबाट यति धेरै पैसा उठाएर कम्पनीले के गर्दैछ त? यो नयाँ पुँजी कम्पनीले एउटा ठूलो रणनीतिक मोड लिनका लागि प्रयोग गर्दैछ, एउटा पुरै नयाँ क्षेत्रमा प्रवेश गर्न।
हो, कम्पनीको नयाँ दिशा एकदमै स्पष्ट छ। जलविद्युतबाट अब सौर्य ऊर्जातर्फ एक ठूलो फड्को मार्ने।
कम्पनीले यसका लागि काम पनि सुरु गरिसकेको छ। दुईवटा ठूला सौर्य परियोजनाहरूको लागि सर्वेक्षण लाइसेन्स लिइसकेको छ, जसको कुल क्षमता 250 मेगावाट हुनेछ र यी परियोजनाहरू एक्लै नभई अरू साझेदारहरूसँग मिलेर अघि बढाउने कम्पनीको रणनीति छ।
तर यो आक्रामक विस्तार नयाँ योजनासँगै केही महत्त्वपूर्ण जोखिमहरू पनि जोडिएका छन्। एक लगानीकर्ताको रूपमा यी कुराहरूमा ध्यान दिनु एकदमै जरुरी छ।
हो, यी चुनौतीहरूलाई बुझ्नु एकदमै महत्त्वपूर्ण छ। पहिलो त त्यो अरबौंको नाफा कागजी थियो। दोस्रो, नियामकले ब्याङ्किङ र बीमा क्षेत्रको लगानी बेच्न दबाब दिइरहेको छ। तेस्रो, एउटा ठूलो बीमा दाबी अझै अड्किएको छ। यी सबै कुराले कम्पनीको भविष्यमा पक्कै पनि असर पार्न सक्छन्।
बजारको मूल्याङ्कन हेर्ने हो भने लगानीकर्ताहरू कम्पनीको भविष्यप्रति निकै आशावादी देखिन्छन्, किनभने कम्पनीको सेयर मूल्य यसको वास्तविक किताबी मूल्य अर्थात् नेटवर्थभन्दा लगभग 8 गुणा महँगोमा कारोबार भइरहेको छ। यसले के देखाउँछ भने बजारले कम्पनीबाट धेरै ठूलो अपेक्षा राखेको छ।
समग्रमा भन्नुपर्दा एनआरएन अहिले एउटा निकै महत्त्वपूर्ण र जोखिमपूर्ण मोडमा छ। उसले एउटा असाधारण एकपटकको वित्तीय लाभलाई आफ्नो पुरै दिशा बदल्ने इन्धनको रूपमा प्रयोग गरिरहेको छ।
यसले हामीलाई एउटा अन्तिम तर महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ के कम्पनीको यो कदम नवीकरणीय ऊर्जातर्फको एक दूरदर्शी छलाङ हो वा एउटा कागजी नाफामा आधारित उच्च जोखिमपूर्ण जुवा? यसको जवाफ त अब आउने समयले नै बताउला।
आजको यो विश्लेषणमा हामीलाई साथ दिनुभएकोमा धेरै।